किनभने म यसैमा संलग्न पहिलेदेखि भइरहेको हुनाले त्यो मलाई थाहा भएको कुरा हुनाले त्यो 2 वर्ष अगाडि समुदायभन्दा अगाडि नै यो शिवपुरीको जग यसको सुरुवात भइसकेका हुनाले यसलाई यो समुदायभन्दा अलग मन्दिर बन्न सक्छ भनेर समुदायमा पहिलेदेखि नै यसलाई अलग राखिएको थियो। त्यो भए हुनाले म त 2050 सालदेखि निरन्तरता यो मन्दिरको पक्षमा लागेर र समुदाय बनाउने पक्षमा लागेर निरन्तरता लागिराखेका छौँ। र शिवपुरी धामलाई चाहिँ नै पहिलेदेखि नै तारानगर समुदाय हुँदाखेरि पनि त्यतिखेर पनि हिक्मत कठायत यो मन्दिरको अध्यक्ष हुँदाखेरि पनि त्यहाँबाट सहयोग दिलाउन जुटाउनलाई र नगरपालिकामा म हुँदाखेरि पनि त्यतिखेर 25,000 यहाँ दिलाएर यो सुरुवात मन्दिर भएको र समुदायबाट पनि हामीले पैसा दिलाएकै थिए। र अहिले आएर पछि मेरै कार्यकालमा यसलाई छुट्याएर यसमा 5 हेक्टर चाहिने हामीले साधारण सभाबाट निर्णय गरेर अब समुदाय भनेको त सरकारले लग्न सक्छ र अब यो मन्दिर चाहिने लग्न सक्दैन भनेर त्यसमा चाहिने हामीले 5 हेक्टर चाहिने शिवपुरी धाममा कसरी हाल्न सकिन्छ त भन्दाखेरि एउटा धार्मिक वन भनेर मात्र हाल्न सकिन्छ, अरू उपाय छैन भनेर त्यसलाई साधारण सभाबाट हामीले धार्मिक वनमा त्यसलाई जोड्ने अब शिवपुरी धाममा भनेर त्यसलाई पनि हामीले प्रयास एकदमै 2 वर्षसम्म मलाई एकदम कठिनाइ भयो यो हाल्दाखेरि र वन विभागले यसलाई चाहिँ स्वीकृति नगर्ने अनि त्यसपछि चाहिँ एकदमै गर्नै पर्ने बाध्यता भएर ल चाहिँ त्यो पनि रुखसुख कुनै नहटाउने, कुनै काट्न मिल्दैन यताउता भनेर त्यसलाई चाहिँ हामीले चाहिँ यसमा हाल्न सकिएर सफल भएका छौँ। र अहिले आएर शिवपुरी धाम चाहिँ एउटा विश्वकै प्रख्यात जस्तो भएको छ। यहाँ लोकानन्द स्वामी आएर उहाँको आगागमन भएर र अब हामीले यसलाई धार्मिक स्थल मात्र होइन पर्यटक स्थल जोड्नलाई शिवपुरी समुदाय र शिवपुरी धाम दुइटै चाहिने एक आपसमा छलफल गरेर कसरी यसलाई चाहिने धार्मिक तथा पर्यटन स्थल हुन सक्छ, यो दुइटैलाई एउटैमा जोडेर मात्र यो धार्मिक तथा पर्यटन स्थल हुन सक्छ भन्ने मलाई चाहिने आफ्नो एउटा भित्री आत्माबाट भए हुनाले यो चाहिने हामीले यो धामका साथीहरू र हाम्रो समुदाय मानिस हामी यसै वडाका हौँ, एउटै हौँ र दुइटैको विकास सँगसँगै गरेर लैजाने भन्ने हाम्रा कार्य समितिको पनि मलाई जहाँसम्म लाग्छ उहाँहरूको पनि चाहना त्यही हो र यो धामको चाहना पनि त्यही भए हुनाले कुनै कुरा पनि धाम र समुदायलाई विकास कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी छलफल धामसँग छलफल गरेर नै एकदम निरन्तरता यसको विकासका लागि एकदमै हामी पछाडि नपरेर जुनसुकै सहयोग पनि यसमा हुन सक्छ भन्ने हामी यहाँ म
का वरिष्ठ उपाध्यक्ष बलदेव प्रसाद भट्टज्यूलाई अनुरोध गर्दछु र धामका पदाधिकारीज्यूहरूलाई पनि म अनुरोध गर्दछु, उहाँहरूले पनि सम्मानमा सरिक भइदिन हुन अनुरोध गर्दछु। सचिव लक्ष्मी भट्टज्यू,
पछाडि आइयो लाइन लाइन लाइन।
कोषाध्यक्ष तारा कलेलज्यू,
यस्तो गर्नु अब ठ्याक्क तिनवटा टोक्नु त्रिशुल बनाइदिनु।
सहसचिव केदार प्रसाद जोशीज्यू। नै ठिक छ नभए म भाषण दारो केही फरक परेन। हजुरहरूले यो नरेशजी छन्, यो सबै धामको तर्फबाट हो। ल, सदस्य शेरबहादुर सिंहज्यू,
ल एक सबैले गर्ने भयो कि सबै साथीहरूले
एमठाइ ठिक हुने फोटो लै खिचाएर ल हजुरले त त्यहाँ। सदस्य दिपा भट्टज्यू, सदस्य भीमबहादुर कुँवरज्यू, सदस्य रमेश प्रसाद पाण्डेज्यू, मोबाइल कसैलाई दिनु पर्यो।
यता
सदस्य रमेश प्रसाद पाण्डेज्यू,
महिला जागरणको अध्यक्ष
कमला चौधरीज्यू, सदस्य वामदेव जोशीज्यू। नरेशजी हजुरले ल ल ल नै हजुरले ल पदाधिकारी हो त नरेश बहादुर शाहज्यूलाई चाहिँ उहाँलाई हाम्रो वासुदेव जोशीज्यूलाई हो
कोषाध्यक्ष
दोहोरो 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 नपऱ्यो
मनिष सदस्य कृष्ण भण्डारीज्यू।
लगाइदिनु।
तपाईँले एक एक गरेर लगाइदिए
ल एकै भयो।
भोट माग्यो कहीँ कसैको केही भयो। कहाँ बस्ती हो बसाल्ला।
रामेश्वरम धाम र शिवपुरी वन हाम्रो यस
हुनुहुन्छ नि भन्छन् फेरि।
अब हजुर किन उठ्से आयो त्यहाँ?